केटी छुट्टिने बेला चाहिँ धेरै रुनु मन लाग्यो।
साथी छुटेको छैन, अन्त मिल्दाखेरि चाहिँ लास्टको मलाई त छोरै सम्झेँ के, आँखाबाट आँसु नै आयो लास्टको चाहिँ।
फिल्म एकदम राम्रो नै थियो। अहिले नयाँ एक्ट थियो उहाँको चाहिँ, डिफ्रेन्ट तरिकाको, त्यो चाहिँ राम्रो लाग्यो। अहिले अलिकति डिफ्रेन्ट थियो हजुर। हो।
कस्तो लागिरहेछ एकचोटि हुटिङ गर्नुहोस् त, कस्तो लागिरहेछ फिल्म? ओके, तपाईँहरूलाई बिचमा डिस्टर्ब गरेँ, पपकर्न खानुभन्दा अगाडि 2 मिनट तपाईँलाई डिस्टर्ब गर्छु म, अनि हामी गइहाल्छौँ। तपाईँहरूले फिल्म हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेछ? हामीसँग चलचित्रका नायक अनमोल केसी, नायिका जसका गुरुङ, त्यसै गरी रवि काफ्ले, सुभाष हुनुहुन्छ। आउँदै हुनुहुन्छ। एकैछिन म अगाडि बोलाउन चाहन्छु। हामीसँग फिल्मका टिम कलाकार आउनु भएको छ, एकछिन ब्रेकमा तपाईँलाई हामीले डिस्टर्ब गरिहाल्छौँ। ओके, दर्शकहरूको यहाँ हुटिङ गजब देखिरहेको छ। म टिम कलाकारलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। अगाडि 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 बाटो छोडिदिनुहोस् त, अगाडि बाटो त्यहाँ हामी अगाडि स्टेजमा भेट्छौँ, सबै दर्शकहरूले हेर्न पाउनुहुन्छ भने यता अगाडि आइदिनु होला टिम कलाकारहरू। फेरि थोरै थोरै यो अगाडि। ओके, हामीसँग अनमोल केसी हुनुहुन्छ, एकचोटि अनमोल केसीको लागि ताली बजाउनुहोस्। त्यसै गरी हामीसँग रविका गुरुङ पनि हुनुहुन्छ, कृपया रविका गुरुङलाई पनि एकचोटि। त्यसै गरी हामीसँग रवि काफ्ले सुभाष काफ्ले पनि हुनुहुन्छ उहाँको लागि। ओके, तपाईँहरूलाई फिल्म हेर्न आएर हामी thanks भन्न आइपुगेका छौँ। तपाईँहरूलाई एकदम धन्यवाद। फिल्म मन पराइरहनु भएको छ होला पक्कै पनि। एकचोटि हाम्रो म्याडीको कुरा सुनौँ होइन त छोटो।
I love you all. सबैजनालाई नमस्ते। तपाईँहरूलाई मुभी कस्तो लागिरहेछ? म्याडी कस्तो लागिरहेछ? म्याडी, हाम्रो सुभाष कस्तो लागिरहेछ? सुभाष, साइरा कस्तो लागिरहेछ? ल हामी केही सुभाषबाट सुनौँ न त।
नमस्ते सबै। सो हजुरहरूले इन्जोय गर्दै हुनुहुन्छ मुभी? कतिको हाँस्नुभयो? अब रुन रेडी हुनु है त। Thank you so much, हजुरहरूले एकदम धेरै माया दिइरहनु भएको छ हामी चारवटा पात्रलाई। आज सुजी चाहिँ अनुपस्थित हुनुहुन्छ, सो उहाँको तर्फबाट सबैको माया बटुलेर म उसलाई सन्देश दिन्छु। सो thank you all. अब साइरालाई सुनौँ।
First of all, हजुरहरूले तपाईँहरूको आफ्नो भ्यालुएबल टाइम लिएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यही भन्न चाहन्छु, please enjoy the rest of the movie and lots of love from Farki Farki team. Love you all. Thank you.
सबैजना enjoy the movie, love you.
Okay, thank you very much. अब पपकर्न खानु होला, त्यसपछि फेरि फिल्म इन्जोय गर्नु होला। हामी चाहिँ बिदा हुन्छौँ। Thank you very much तपाईँहरूको मायाको लागि है त।
ए, म त फेरि आइसकेको छु।
त्यो दाइले जुन अनमोल दाइले गर्नुभएको थियो त्यही मन पर्यो। हजुर।
सानो मान्छेलाई के मन पर्यो?
के मन पर्यो? एक्टिङ।
एक्टिङ मन पर्यो। फिल्म चाहिँ मन परेन?
मन पर्यो।
अनि रेटिङ दिनु पर्यो भने आउट अफ 10 कति दिनुहुन्छ?
10/10।
10/10। ल, thank you.
Film एकदम राम्रो नै थियो। अहिले नयाँ एक्ट थियो उहाँको चाहिँ डिफ्रेन्ट तरिकाको, त्यो चाहिँ राम्रो लाग्यो। अहिले अलिकति डिफ्रेन्ट थियो। हजुर हो।
अब चाहिँ अनमोललाई मन पर्न लाग्यो।
हजुर हजुर एकदम।
दिदीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु, एकदमै राम्रो लाग्यो।
के मन पर्यो फिल्ममा?
एकदमै बढी चाहिँ त्यो केटा र केटी छुट्टिने बेला चाहिँ धेरै रुनु मन लाग्यो।
एकदमै खतरा खतरा।
के मन पर्यो होला बढी चाहिँ मेनली?
यस्तो नयाँ कन्सेप्ट छ होइन, एकदम यो नेपाली इन्डस्ट्रीमा। अब अहिलेसम्म त त्यो भनौँ न पुरानो ऊ मात्रै हेरेको थियो, नयाँ तरिकाको मुभी एकदम स्पेसल। मजा आयो मजा आयो मजा आयो मजा आयो एकदम दामी।
हजुरलाई कस्तो लाग्यो फिल्म?
दामी।
के मन पर्यो फिल्मको बढी?
सबै कन्सेप्टै चेन्ज छ, होल कन्सेप्ट चेन्ज छ, एकदम अनि नयाँ टेस्ट, एकदम राम्रो नेपाली।
राम्रो लाग्यो मलाई। हजुर।
राम्रै छ। राम्रो छ है। हजुरलाई फिल्म कस्तो लाग्यो? दाइ कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
के मन पर्यो दाइ फिल्मको?
अनमोलको एक्टिङ मन पर्यो।
मन पर्यो है?
यस।
फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो हामीलाई।
के मन पर्यो फिल्ममा बढी?
सेकेन्ड लिड। सेकेन्ड लिड राम्रो लाग्यो, हिरोको पनि एक्टिङ पनि राम्रो लाग्यो।
सरको कस्तो लाग्यो त एक्टिङ चाहिँ? पहिला हेरिरहभन्दा अहिले इम्प्रुभ छ कि हजुरलाई के थियो कि?
राम्रो लाग्यो। इम्प्रुभ नै छ पहिलाको भन्दा। अब फर्स्ट मुभी भन्दाखेरि त अहिलेसम्मको धेरै इम्प्रुभमेन्ट नै देखेको छु, तर अहिले नयाँ क्यारेक्टर चाहिँ मलाई धेरै नै मन पर्यो सेकेन्ड लिड। हजुर।
इन्जोय गर्नुभयो फिल्म?
मजाले
बोरिङ लागेन कुनै पनि पार्टमा?
मलाई त लास्टको राम्रो लाग्यो कि त्यो साथी।
ल,
साथी छुटेको छैन, अन्त मिल्दाखेरि चाहिँ लास्टको मलाई त छोरै सम्झ्यो कि, आँखाबाट आँसु नै आयो लास्टको चाहिँ। एकदम राम्रो लाग्यो लास्टको सिन चाहिँ। अनमोल।